पल्लो किराँत लिम्बुवान तेह्रथुम जिल्लाको यो म्याङलोङ नगरपालिका जीरिखिम्ती बजारमा आज पहिचानवादीहरूले चाहिँ हिक्मत कार्की, यो लिम्बुवान विरोधी हिक्मत कार्कीको चाहिँ यहाँ आगमनमा कालो झण्डा देखाएर विरोध प्रदर्शन गर्न सफल भएको यहाँहरूलाई जानकारी गराउँदछु। आज असार 26 गते बुधबारको दिन हिक्मत कार्की जसको मुख्यमन्त्रीको समयमा कोशी प्रदेश हाम्रा पहिचान विरोधी कोशी प्रदेश नाम राख्न सफल भएका थिए र आज उनीलाई चाहिँ लिम्बुवानमा चाहिँ यहाँ एउटा सानो पत्रकार महासङ्घको सानो भवन र अर्को एउटा दुईटा कार्यक्रम लिएर चाहिँ लिम्बुवानी हाम्रा पहिचानवादीहरूको चाहिँ यहाँ नारी छाम्नको लागि सुतेका छन् कि जागेका छन्, लाज्याङ फोर्सहरू, प्रदेश नम्बर 1 उनानामाको संयुक्त सङ्घर्ष समितिहरू के गर्दैछन् भनेर चाहिँ नारी छाम्नको लागि यहाँका स्थानीय तेह्रथुम जिल्लावासीहरूले चाहिँ बोलाएका थिए प्रमुख अतिथिको रूपमा। र जीरिखिम्तीको यो लाजिहाङ चोकमा चाहिँ हामीले कालो झण्डा देखेर विरोध प्रदर्शन गर्न सफल भएका छौँ भन्ने जानकारी राख्दै म साम थाम्देन थाङबेन संसारभरि छरेर रहनुभएका पहिचानवादी मित्रहरूलाई म लाइक, सेयर र कमेन्ट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जबरजस्ती कोशी प्रदेश नामाङ्कन गर्नका लागि प्रमुख भूमिका निर्वाह गर्नुहुने 82 सांसद +3 अन्तर्गत हाम्रो हिक्मत कार्की ज्यूको प्रमुख भूमिका रहेको हुनाले उहाँलाई हामीले तेह्रथुम जिल्लामा विरोध स्वरूप कालो झण्डा देखाएका छौँ र विशेष गरी
लाज्याङ फोर्सका तेह्रथुम जिल्ला संयोजक धनेन्द्र
हिक्मत कार्कीलाई आज विशेष कालो झण्डाले स्वागत गरेका छौँ। हामी चाहन्थ्यौँ हिक्मत कार्कीलाई हाम्रो तेह्रथुम जिल्लामा प्रवेश गर्न निषेध गरिनेछ भनेर, तर आज हाम्रो तेह्रथुम जिल्लाको भेटेनरी अफिसले चाहिँ उहाँलाई चाहिँ प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेकोमा हामी खेद प्रकट गर्दछौँ।
यो कोर सभाले उहाँले अलिकति बोल्न दिउँ न उहाँले।
आदरणीय जनसमुदाय, न्यायप्रेमी जनसमुदायहरू, हामी पहिले 1 नम्बर प्रदेश आतंकित बनेको छ भन्ने हाम्रो ठम्मै हो। किनभने हाम्रो नेता गणहरू आफ्नो जिल्लाहरूमा अथवा प्रदेशभरिको जिल्लाहरूमा घुम्दै गर्दा शान्तिपूर्ण तरिकाबाट उहाँहरूको गलामा फुलमालाले भरिनु भन्ने कुरामा हाम्रो अहिले विरोध, उहाँहरूले झन्डा देखाउनु पर्ने अवस्था बनेको छ। किनभने हाम्रो देश नेपालमा पहिचान सहितको संघीयता भनेर गणतान्त्रिक शासन व्यवस्था भइसके अवस्थामा अहिले एकतान्त्रिक शासन प्रणालीबाट 1 नम्बर प्रदेशको नाम चाहिँ कोशी नाम राखिएको हुँदा यसको पहिचानको आधारमा किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने हाम्रो मूल नाराका साथ हामी आन्दोलनमा उत्रिरहेका छौँ। पहिचानलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हिसाब किताबले हामी आन्दोलनहरूमा सडकहरूमा कुर्लिरहेका छौँ। हाम्रो आन्दोलनका रूपहरू कहिले पनि निम्ने छैनन्। हाम्रो यो आन्दोलन चाहिँ देशव्यापी रूपमा चलिरहनेछ। जबकि आज 1 नम्बर प्रदेशको अहिलेको मुख्यमन्त्री हाम्रो तेह्रथुम जिल्लामा प्रस्थान हुनुभएको छ। उहाँले चाहिँ यो प्रदेशको नामाङ्कन गर्दाखेरि चाहिँ हाम्रो पहिचानलाई नामित गरेर चाहिँ कोशी नाम राखिदिनु भएको छ उहाँहरू मिलेर। त्यसैले उहाँको विरोध स्वरूप हामीले तेह्रथुम जिल्लामा उहाँलाई विरोध गरेका छौँ।
जुन जिल्ला हो लाजियाङ, लाजियाङ चाहिँ हाम्रो भूमिको लागि, यो भूमिको लागि, अस्तित्व पहिचानको लागि आफ्नो आवाज उठाउँदा उठाउँदै उहाँको टाउकोमा लाठी बर्साएर मारिने काम भएको छ। जुन मार्ने काम चाहिँ हाम्रो मुख्यमन्त्रीको कार्यकालमा भएको हो। त्यसैले उहाँलाई विरोध स्वरूप हामीले उहाँलाई कालो झण्डा देखाएर विरोध गरिसकेका छौँ। यो हाम्रो आवाज हो। शान्तिपूर्ण आवाजमा यहाँ सुरक्षाकर्मीहरूले पनि हामीलाई सहयोग गरिदिनु भएको छ। यहाँको नागरिक पब्लिकहरूबाट पनि हामीलाई सहयोग मिलेको छ यहाँहरूप्रति। र पत्रकारज्यू पनि आउनु भएको छ। हाम्रो जुन हाम्रो विरोधको आवाजलाई यहाँले जस्ताको त्यस्तै सम्प्रेषण गर्नुहुनेछ भन्ने कुरा पनि लागेको छ। यो हाम्रो आवाज कहिले पनि मर्ने छैन भन्ने कुरा जानकारी गराउँदै सम्पूर्ण समुदायलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छौँ। किराँत लिम्बुवान प्रदेश जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। होइन, सक्यो, सक्यो, विसर्जन गर्नु न। विसर्जन सक्यो, सक्यो, विसर्जन, यहीँ विसर्जन गरेको घोषणा गरिदिनुहोस् न।
कार्यक्रम, विरोधको कार्यक्रम यहीँ विसर्जन भएको कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।